नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सत्तारूढ जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले गणतन्त्र विरुद्ध षड्यन्त्र भइरहेको भन्दै नेकपा एमाले र नेपाली कांग्रेस विरुद्ध आन्दोलन गर्ने तयार रहनका लागि निर्देशन दिएका छन्। वीरगञ्जमा बुधबार पार्टी प्रवेश तथा कार्यकर्ता भेटघाट कार्यक्रममा अध्यक्ष राउतले दुई ठूला दलहरूबाट नै गणतन्त्रमाथि खतरा रहेको बताए। उनले नेपालमा दुई दलीय व्यवस्था जबरजस्ती लादनका लागि षड्यन्त्र गरिरहेको बताउँदै सो षड्यन्त्र भनेको जनतालाई नोक्सानी पुग्ने खाले रहेको धारणा राखे। उनले सो षड्यन्त्रको विरुद्ध सडक आन्दोलनका लागि तयार रहन अध्यक्ष राउतले कार्यकर्तालाई निर्देशन दिए। कांग्रेस र एमाले सो प्रपञ्च रचिरहेको भन्दै अध्यक्ष राउतले यसको गन्ध बुधबार चलेको सदनको बैठकबाट प्रष्ट भएको भने एमाले कांग्रेसले गरिरहेको षड्यन्त्रको विरोधमा पुनः आन्दोलनमा उत्रिन तयार रहनुपर्ने जरुरी रहेको उनको स्पष्ट पारे। सो षड्यन्त्रको आशय भनेको देशबाट ससाना दलहरूलाई समाप्त गर्नु रहेको उनले बताए। अध्यक्ष राउतले भने एमाले कांग्रेस ठूलो दल हो, यी दुवै दल एकमत छन्, दुवै दल मिलेर सरकार पनि चलाइरहेका छन्, जुन संसारमा कहीँ पनि अभ्यासमा छैन। ठूलो दलहरूमध्ये एक सरकारमा जाने हो भने अर्को विपक्षमा बस्ने परिपाटी नै छ, तर हाम्रो मुलुकमा उल्टो भयो। सरकार र सदनबाट विश्वास नरहेको जनाउँदै अबको अन्तिम बाटो भनेको सडक आन्दोलन नै रहेको उनको भनाइ छ। संघीयतालाई पर्फेक्ट बनाउन संघीय सरकारले अझ प्रदेशहरूलाई अधिकार दिनबाट वञ्चित गरिरहेको उनले आरोप लगाए। प्रतिनिधि सभा सदस्य राउतले भने उहिले पुर्खाहरूले आपको बोट रोपेका थिए, जसमा अहिले हामी आप खान पाइरहेका छौँ। त्यस्तै हामीले पनि आफ्नो बच्चाहरूको लागि थप अधिकार प्राप्तिका लागि आज आन्दोलन गर्नुपर्ने, उनीहरू आउने दिनमा मिठो फल खान पाउँछन्। सो कार्यक्रममा कांग्रेस नेतृत्व रम्भा मिश्र सहित एमाले, माओवादी, जसपा, लोसपा लगायतका दल प्रत्याशी गरी दर्जनौं कार्यकर्ताहरू प्रवेश गरेको जनमत पार्टीका पर्सा जिल्ला इन्चार्ज माधव सिंहले जानकारी दिए। विश्व स्वास्थ्य संगठन WHO ले मंकीपक्स एमपक्सलाई लिएर विश्वव्यापी स्वास्थ्य संकटको घोषणा गरेको छ। अफ्रिकाको केही भागहरूमा मंकीपक्स प्रकोप फैलिरहेपछि WHO स्वास्थ्य संगठनको घोषणा गरेको हो। अत्याधिक संक्रमण रोग मानिने मंकीपक्सले कंगोमा प्रारम्भिक प्रकोपको क्रममा कम्तीमा 450 जनाको मृत्यु भएको छ। सो अब मध्य र पूर्व अफ्रिकामा फैलिरहेको बीबीसीले उल्लेख गरेको छ। वैज्ञानिकहरू यसको एउटा नयाँ भेरिएन्टको सर्ने द्रुत गति र त्यसलाई निम्त्याइरहेको उच्च क्षतिको दरलाई लिएर चिन्तित छन्। WHO को प्रमुख टेड्रोस एडहानोम घेब्रेयससले एमपक्स अफ्रिका र त्योभन्दा पर विस्तार हुन सक्ने सम्भावना ज्यादै चिन्ताको विषय भएको बताए। यो प्रकोपलाई रोक्न र जीवन रक्षा गर्नका लागि एउटा समन्वयकारी अन्तर्राष्ट्रिय प्रक्रिया आवश्यकता छन्, उनले भने। नयाँ आर्थिक वर्षको बजेट कार्यान्वयन थाल्नुपर्ने बेलामा पुरानै दायित्वले थिचेपछि विकासले मन्त्रालयका सचिव र सहसचिवहरू अर्थ मन्त्रालय धाइरहेको छन्। गत आर्थिक वर्ष 2080-81 मा विभिन्न मन्त्रालय र निकायबाट खर्च भइसकेर बिल बनिसकेका कार्यक्रम र आयोजनाहरूको भुक्तानी रोक्दा ठूलो दायित्व चालु आर्थिक वर्ष 2081-82 का लागि सरेको छ। यस्ता धेरै चालु आयोजनामा ठेकादारहरूले काम नै रोक्न आवश्यकता आएपछि सडक विभाग, सिंचाई विभाग, खानेपानी विभाग, सहरी विभाग तथा भवन निर्माण विभागका अधिकारीहरू अर्थ मन्त्रालय पुग्ने क्रम बढेको हो। तर गत असारमा पनि स्रोत अभाव देखाएर टारेको अर्थ मन्त्रालय अहिले पनि आश्वासन मात्रै दिएर फर्काइरहेको छ। हालै अर्थ मन्त्रालय पुगेर फर्किएका एक अधिकारी भन्छन्, सरकारलाई स्रोतको समस्या भयो भने नयाँ योजनामा बजेट नै नराखेको भए हुने थियो। नयाँ आयोजनाको ठेकाका लागि तयारी थाल्नु कि चालु योजनाका रोकिएको भुक्तानीका लागि अर्थमा तोकेदा गर्ने दौडिनु भएको छ। कर्मचारीले गरेको ताकेताकले काम गरेपछि यसै सता भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल सचिव केशव कुमार शर्मालाई लिएर अर्थ मन्त्रालयमा पुगेका थिए। भौतिक पूर्वाधार मन्त्रालयतर्फ गत आर्थिक वर्षमा भएको 8.5 अर्ब रुपैयाँ अर्थ मन्त्रालयले भुक्तानी दिएको छैन। अर्थ मन्त्रालयका अधिकारीहरूले स्रोत खोजिरहेको भन्दै कुनै उपाय मार्फत अघिल्लो वर्षको भुक्तानी गर्ने आश्वासन दिइरहेका छन्। तर भौतिक पूर्वाधार मन्त्रालयका अधिकारीहरू आशावादी छैनन्। टुक्रे आयोजनाहरूमा छरिएको बजेटको विश्लेषण गरेर आयोजनाको पुनः प्राथमिकीकरण गरेर अर्थले रकमान्तरण गराउने गृहका कार्यको सूचना पाएका छौँ। सडक विभाग एक अधिकारीले भने अहिलेसम्म भुक्तानी हुन भन्ने अन्यल कायमै छ। हस्त जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।